जय मसीह। आज 7 जुलाई 2020, तदनुसार 23 असार 2077 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आनन्द। आज हामी परमेश्वरको वचन याकूब 1:2-6 पाठ गर्नेछौँ। मेरा भाइयो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। आमेन। लेखक याकूब 1:2 यहाँ जोड दिनुहुन्छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। सानोमा मैले मिठो रोटी पकाउनको निम्ति माउरी, डरलाग्दो जनावर र काँडे झारीहरूलाई पार गरेर निकै अप्ठ्यारा ठाउँमा फल्ने किम्बुको फल टिप्ने गर्दथेँ। हालै पनि म एक्लै किम्बु टिप्नको निम्ति सधैँ झैँ काँडे झारी बीच छिरेको थिएँ। काँडाहरूले मेरो खुट्टामा चोट पुर्याउनेछन् र मेरो लुगालाई च्यात्छन् भनी मलाई थाहा नभए तापनि म झाडीबीचमा पाकेका काला किम्बुलाई टिप्न खोजिरहेको थिएँ, जहाँ सायदै अरू कोही मानिसहरू पुग्न हिचकिचाउँदथे। उक्त कार्य गर्दा मलाई घाउ र चोट लाग्ला कि भन्ने विषयमा त्यति वास्ता नगरी त्यसलाई मैले चुनौतीको रूपमा लिँदथेँ। साथै त्यसबाट मलाई आफ्नो बाल्यकालको सम्झना मिल्दथ्यो र मेरो लगनशीलताबाट आउने असल फलको प्रतिज्ञाको सम्झना हुँदथ्यो। त्यस दिन पनि जसै मैले फल टिप्दै थिएँ, परमेश्वरले मेरो हृदयमा एउटा वचन हालिदिनुभयो, कष्टको बीचमा आनन्द। यो वाक्य सम्झिना साथ म त्यहाँ एकछिन टक्क अडिएँ। बाइबलले कष्टको बारेमा हामीलाई धेरै कुराहरू बताउँदछ र यसलाई कसरी सामना गर्ने भन्ने विषयमा पनि हामीलाई शिक्षा दिँदछ। मैले जीवनमा धेरै कष्टहरू भोग्नु नपरे तापनि कष्टले हामीलाई परमेश्वरको नजिक ल्याउँदछ भन्ने कुरालाई मैले धेरै हदसम्म बुझेको छु, जसले हामीलाई त्यसलाई सामना गर्ने क्षमता दिनुहुँदछ। त्यस समय अघि मैले हाम्रा परीक्षाहरूलाई एउटा आनन्दको अवसरको रूपमा लिनुपर्दछ भन्ने विषयमा प्रष्ट साथ बुझेको थिइनँ। सानो चुनौतीहरूको बीचमा पनि परमेश्वरले हाम्रो समझशक्तिलाई बढ्न सहायता गर्नुहुँदछ र मैले उक्त कुरालाई किम्बु टिप्ने त्यो सानो कार्यबाट बुझ्न सकेको थिएँ। त्यसबाट लाग्ने घाउ, कुनै सतावट, रोग अथवा मृत्यु सरहको कष्ट नभए तापनि मेरो निम्ति त्यो सम्झनाको एउटा चिन्ह थियो। सायद भविष्यमा मैले त्यस्ता कष्टहरू भोग्नु परे तापनि परमेश्वरले त्यसबाट ममा एउटा असलता ल्याउनु हुनेछ भन्ने दृढताले म तिनलाई आनन्द साथ सामना गर्न सक्दछु। आमेन। आजको विचार, मेरो दैनिकीको चुनौतीहरूमा परमेश्वरले कस्ता असल कुराहरू मेरो जीवनमा राख्नुभएको छ। प्रार्थना। आनन्द प्रदान गर्नुहुने परमेश्वर, जब हामी कष्ट भोग्दछौँ तब हाम्रो आत्मालाई तपाईँले सान्त्वना प्रदान गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका रेचल लुलिक, इन्डियाना, अमेरिका। आजको प्रार्थनाको विषय, कष्टलाई सामना गर्दा आनन्द पाउनको निम्ति।